21औं शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश है, 21औं शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश, केपी ओली प्रचण्डहरूले चलाएको देश, शेरबहादुर देउपाहरूले चलाएको देश। जनता यस्ता छन्, हेर केपी ओली, हेर प्रचण्ड, तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ, तिमीहरूका 7 पुस्ता नासिएर जान्छन्, 7 पुस्ता अपराधी हो, 7 पुस्ता। हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन, पैसा जति माडेले लगिसक्यो केपी ओलीलाई थुनेर के हुन्छ, केही हुन्छ?
किन काम लाग्दैन।
थुनेर के गर्नु भनेको, उही उल्टो लगेर चाहिँ भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन? अनि मिसन 84 को कुरो गर्छन्। यहाँ मान्छे भोलि दबाई खाएर चाहिँ नि 1 किलो मासु किनेर खाने पैसा छैन मान्छेको, नेपालीको हातमा। आज दुर्गा प्रसाईको पनि सपना छ, मैले 10 वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो। यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ। भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ, हरियो पासपोर्टको खेती बन्द हुन्छ। त्यो व्यक्ति यो देशले खोजेको छ। धेर भयो राजनीतिक, अब यो देशमा चुनाव हुँदैन। चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिर्देऊ त। के भन्छन् भने नि, दुर्गा प्रसाईको आन्दोलन तुइयो, दुर्गा प्रसाईको अब सकियो भन्छन्। हिजो पो प्रचण्ड के गिरिजाप्रसाद कोइरालाको पालामा के त्यति लामा लामा माइक गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो। मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि, यहाँ छ बन्दुक। हेर्नु त, बेलुका 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे, हेरो सुनो अनि सुतो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त, भिडियो ल हेर्नुहोस्।
पार्टीले कार्यक्रम सारे।
आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर। पैसा मारवाडीका हातमा, विदेशीका हातमा, युवा साउदी कतार दुबई उता। देख्नुभयो तपाईँलाई मैले अघि देखाएँ नि, गोविन्द केसीलाई सुताएर यहाँ 10+2 देखि माथि पढाइ नै बन्द भयो। आज 700वटा कलेज बन्द भयो। ए मिडियाकर्मी त्यतिखेर कस्तो ठुला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दाखेरि नि, बोल्नु नहुने। मैले त्यो अतुल मिश्र भन्ने थिएँ कान्तिपुरको ठुलो पत्रकार भनेर लिएर गएँ घरमा, म महान पत्रकार भनेर, ए के के न सहयोग गर्नुहुन्छ होला भनेर भने अस्ति मसँग भेट भयो क्या, अब त सिद्ध्याउनु भयो, के लेख्न बाँकी छ र भन्ने मैले। देशमा अब नर्स नै पढ्न नपाउने, डक्टरै पढ्न नपाउने, कलेजै पढ्न नपाउने, कलेज बन्द गराउने यहाँ यस्तो मान्छे छ विज्ञ, कनक मुनि दीक्षितदेखि नारायण वाग्लेसम्म। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसाईले के गल्ती गर्यो? अनि मैले आज के भने, मेरा चेलीबेटीहरू हेर्नुहोस्, दिनको 100जना चेलीबेटीहरू बेचिया छन्। बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी र कतार दुबईमा 50 लाख युवाहरू छन्, त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्, त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। सुरुमा सबैलाई लाज भयो, लुगा खुस्केर नि, कट्टु खुस्केर लाज हातले छोपेर अब म लुगा लगाएको छु भन्दा हुन्छ? गइसक्यो मारवाडीको हातमा, मारवाडीले चलाएको देश हो यो। त्यस कारणले गर्दाखेरि यो अभियान भनेको, यो अभियानले हारो भने दुर्गा प्रसाईले हारेर केही फरक पर्दैन, तर यो अभियानले हारो भने 80% नेपालीले बाटामा आएर बस्नुपर्छ, मारवाडीको हातमा देश जान्छ। कुरा बुझ्नुभयो के?
आज नेपाली न्याय।
म आज जहाँ जान्छु मान्छेहरू हुन्छन्, मलाई बचाऊ दुर्गा भन्छन्। राजा गएको ठाउँमा पनि राजा आऊ देश बचाऊ भन्छन्, म गएको ठाउँमा पनि दुर्गा आऊ देश बचाऊ भन्छन्। यो हो के? मैती देवी चोकको घर पनि खायो, खुट्टो पनि भाँच्यो। आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी। अनि एमालेका युवा सङ्घका केही नेता के भन्छन् थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै पनि कुनामा यस्तो अम्लो ठहर्याएर नि कार्यक्रम गरेर देखाओस् त। म त्यसलाई के भन्छु भने नि, यति मान्छे कसरी भेला हुन्छन्? पैसा नदिकन, पैसा नदिकन, पैसा दिएर ल्याएको भिड हो यो। कुरा बुझ्नु भएन? यो भिड छ नि साँच्चा दिलले देश बचाउन आएको भिड हो। हेर्नुहोस् मान्छे रोका, मान्छेको हातमा फुटेको छ हेर्नुहोस्।
ल हेर्नुहोस्, हेर्नुहोस् चेलीबेटीहरू यहाँ आउनुहोस्, यहाँ आउन, यहाँ आऊ। ल हेर्नुहोस्, यसको फोटो सार्वजनिक गरेर यसलाई घोप्टो पारेर लात्तले लात्तले हान्नु।
खै थाहा छैन कसरी। म जस्तो त कतिजना दिदी म जस्तो त कतिजना दिदी बहिनीहरू हुनुहुन्छ, कति घरबार छ, कतिलाई
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो दिदीलाई क्यान्सरको पीडा छ।
कतिजना जेल जानु भएको छ। मलाई पनि अहिले चेक अनादरमा ब्याङ्क के कसमै सबैको चेकमा गरेर मलाई जस्तो बनाएको छ। घर नगरमा भागी भागी हिँड्नु परेको छ सबैजना। धेरै दिदी बहिनीहरू, म जस्तो धेरै दिदी बहिनीहरूलाई घर बिन बनाएको छ। मेरो बच्चा कतातिर, म कतातिर भएको छ।
तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरूले पैसा न र
सबैजना के हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
ल सम्पूर्ण हेलो, ल ल ल बचाउँछु बचाउँछु, बचाउने भनेर लागेको।
दाइ तपाईँ त हाम्रो लागि बगार भयो दाइ।
र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस्, पैसा दिइहाले, पैसा दिइहाले, नेताका सबै पैसा यिनीहरूसँग छ, यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर राखेको छ, नेता पनि चिल्लै हुने भए। अनि हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन, पैसा जति माडेले लगिसक्यो केपीलाई थुनेर के हुन्छ, केही हुन्छ?
किन्ने काम लाग्दैन।
थुनेर के गर्नु भनेको, उही उल्टो लगेर चाहिँ भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन? अनि मिसन 84 को कुरो गर्छन्। यहाँ मान्छे भोलि दबाई खाएर चाहिँ नि 1 किलो मासु किनेर खाने पैसा छैन मान्छेको नेपालीको हातमा। अहिले जाडो भएर यहाँ ज्याकेट फाटो इनकेस भने फेर्ने पैसा छैन मान्छेसँग। त्यो स्थिति हो कि होइन भन्नुहोस् त चेलीबेटी हो। ल हेर्नुहोस्, तपाईँहरूसँग मैले सत्य कुरा झुटो कुरा गरेको छैन। र पत्रकार साथीहरूलाई म के भन्छु भने, के भन्छन् भने नि, दुर्गा प्रसाईको आन्दोलन तुइयो, दुर्गा प्रसाईको अब सकियो भन्छन्। हिजो पो प्रचण्ड के गिरिजाप्रसाद कोइरालाका पालामा के त्यति लामा लामा माइक गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो। मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि, यहाँ छ बन्दुक। हेर्नु त, बेलुका 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे, हेरो सुनो अनि सुतो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त भिडियो। ल हेर्नुहोस्,
पार्टीले कार्यक्रम सारे
आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर भनेपछि यिनीहरूले हारे कि हारेन? र अर्को कुरो म भन्छु, यिनीहरूले हारिसकेका छ, हारिसकेका छ। किन भन्नु न, मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि 17.5 खरबको पोहोरको बजेट ल्याएँ। बजेट ल्याएपछि मैले के भनेको थियो, योपल्ट 7 देखि 8 खर्ब मरेर राजस्व उठ्छ भनेर भनेको थियो, त्यति पनि उठेनछ। अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई, अब कर उठाएर राजस्व उठेर देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने अब के मैले सापट्टि हालिदिनु त अर्थमन्त्रीलाई? हो, हामीले सापट्टि हालिदिने हो। त्यस कारणले के बुझ्नु पर्थ्यो भने देश बनाउने भने देशमा दुईटा शक्ति हुन्छ, एउटा पैसा एउटा युवा। दुईटै चिज छैन नेपालमा। पैसा मारवाडीका हातमा, विदेशीका हातमा, युवा साउदी, कतार, दुबई उता। देख्नुभयो तपाईँलाई मैले अघि देखाएँ नि, गोविन्द केसीलाई सुताएर यहाँ 10+2 देखि माथि पढाइ नै बन्द भयो। आज 700वटा कलेज बन्द भयो। ए मिडियाकर्मी त्यतिखेर कस्तो ठुला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दाखेरि नि, बोल्नु नहुने। मैले त्यो अतुल मिश्र भन्ने थिएँ कान्तिपुरको ठुलो पत्रकार भनेर लिएर गएँ घरमा, म महान पत्रकार भनेर, ए के के न सहयोग गर्नुहुन्छ होला भनेर भने। अस्ति मसँग भेट भयो क्या, अब त सिद्ध्याउनु भयो, के लेख्न बाँकी छ र भन्ने मैले। देशमा अब नर्स नै पढ्न नपाउने, डक्टरै पढ्न नपाउने, कलेजै पढ्न नपाउने, कलेज बन्द गराउने यहाँ यस्तो मान्छे त विज्ञ। कनकमुनि दीक्षितदेखि नारायण वाग्लेसम्म, युग पाठकदेखि स्वर्णिम वाग्लेसम्म, तोसीमा कार्कीदेखि तपाईँको गोविन्द केसीसम्म। हेर्नुहोस् त रासपाको हालत हेर्नुहोस् त।
सब युरोपियन युनियनको दलाल।
तपाईँलाई म एउटा कुरा के भन्छु भने, यो देशमा युनिभर्सिटी हुनुपर्छ, यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ, यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ, स्विजरल्यान्डका मान्छे पनि नि हनीमुन मनाउन आउनुपर्छ भन्ने भिजन भएको दुर्गा प्रसाई हो।
तपाईँलाई मैले भने नि, लिक्वान भन्ने एउटै व्यक्तिले देखेको थियो सिङ्गापुरको सपना, म्याक्तुम भन्ने एउटै व्यक्तिले देखेको थियो दुबईको सपना। बालुवाको ढेरमा नि संसारका मान्छे घुम्न आउने बनाइदियो दुबई। आज दुर्गा प्रसाईको पनि सपना छ, मैले 10 वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो। यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ। भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ, हरियो पासपोर्टको खेती बन्द हुन्छ। त्यो व्यक्ति यो देशले खोजेको छ। धेर भयो राजनीतिक, अब यो देशमा चुनाव हुँदैन। चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिर्देऊ त। 32 अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस्, 32 अर्ब बिजुलीको पैसा मारवाडीले खाए कि खाएनन्? त्यो 32 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिर्दिएको थियो भने आज हाम्रा चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो। मैले यही कुरो त भनेको, यही कुरो भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दल्छ। अनि ल भन्नुहोस् त, मैले के गल्ती गरेँ ल भन्नुहोस् त। ए बाबा, 64 अर्ब रुपियाँ पैसा मध्ये त 30 अर्ब रुपियाँ त कम्बोडियामा छ लगानी। मैले त्यो 64 अर्ब रुपियाँले यो गरिबको ऋण तिर्देऊ न बाबा, मैले के गल्ती गरेँ ल भन्नुहोस् त। घ्याम्दाई मैले के गल्ती गरेँ भन्नुहोस् त। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसाईले के गल्ती गर्यो? अनि मैले आज के भने, मेरा चेलीबेटीहरू हेर्नुहोस्, दिनको 100 जना चेलीबेटीहरू बेचिया छन्। बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी र कतार दुबईमा 50 लाख युवाहरू छन्, त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी, कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्, त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। कुरा बुझ्नुभयो? त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले। बुझ्नुभयो तपाईँहरूले कुरो? यी तस्करहरूलाई, तस्करसँग मिल्ने होइन। मलाई यहाँ केही तस्करहरूले नि यो कार्यक्रम गर्नलाई सहयोग गर्छु भने, कसैले 15 लाख दिन्छु भने, कसैले 40 लाख पठाउँछु भने, मलाई तिमीहरूको चाराना चाहिँदैन, बरु पानी खाएर गर्छु। मेरा मान्छे पानी खाएर आउँछन्, बरु हिँडेर आउँछन्, तर तिमीहरू तस्करहरूको पैसा चाहिँदैन। भोलि तस्करहरूको पैसा लिएपछि म केपी ओली प्रचण्ड बन्नु छ? मलाई बन्नु छैन। मलाई सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे बन्नु छ, मलाई तपाईँहरूको मान्छे बन्नु छ, मलाई गरिबहरूको मान्छे बन्नु छ, मलाई तपाईँहरूको जीवन स्तर उठाउनु छ। मैले यो कुरा बुझिसकेको छु। हेर्नुहोस् त, लघुवित्तले गाउँमा गयो भने भाइ टिनको बाकस पनि लगाएको छ, छ कि छैन भन्नुहोस् त? सिरक पनि लगाएको छ, ढसना पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, केही चिज राख्न दिएको छैन। अनि घर पनि लग्यो, जग्गा पनि लग्यो, श्रीमान पनि लग्यो, सबै कुरा लग्यो। एनआइसी एसिया ब्याङ्कले यहाँ 50-55 जनाको सम्पत्ति खाएर खोइ कहाँ आउनुभएको छ साथीहरू? अस्ति त खोइ कता हो? ऊ सुरुमा सबैलाई लाज भयो, लुगा खुस्केर नि, कट्टु खुस्केर लाज हातले छोपेर अब म लुगा लगाएको छु भन्दा हुन्छ? गइसक्यो मारवाडीको हातमा, मारवाडीले चलाएको देश हो यो। त्यस कारणले गर्दाखेरि यो अभियान भनेको, यो अभियानले हारो भने दुर्गा प्रसाईले हारेर केही फरक पर्दैन, तर यो अभियानले हारो भने 80% नेपालीले बाटामा आएर बस्नुपर्छ, मारवाडीको हातमा देश जान्छ। कुरा बुझ्नुभयो के?
आज नेपाली न्याय
म आज जहाँ जान्छु मान्छेहरू हुन्छन्, मलाई बचाऊ दुर्गा भन्छन्। राजा गएको ठाउँमा पनि राजा आऊ देश बचाऊ भन्छन्, म गएको ठाउँमा पनि दुर्गा आऊ देश बचाऊ भन्छन्। यो हो के? म मकैबारीमा जन्मेको काइँलीको छोरो।
पहिला अदालत जान्थ्यो, अहिले मेरो घर न्यायमा
पहिला अदालतमा मान्छे जान्थ्यो, अहिले मेरा घरमा मान्छेको भिड छ।
बेडरुमै
मेरो बुढीको हैरान भात पकाएर खुवाउँदा खुवाउँदा। ओ
4 बजे।
ऊ त्यो बहिनीलाई ल्याउ त, ऊ त खुट्टा भाँचिएको बहिनी, यता आउनुहोस् त, यता आउनुहोस्। ऊ त्यहाँ गएर हेर्नुहोस् पत्रकार साथी हो, एनआइसी एसिया ब्याङ्कले ब्याङ्क हेर्नुहोस्, तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस्। एनआइसिएस बोकेर ल्याउ त त्यो बहिनीलाई। एनआइसी एसिया ब्याङ्कले के गर्यो तपाईँलाई थाहा छ? यो विशाल ग्रुपको एनआइसी एसिया ब्याङ्कले भाइ घर पनि खायो। अनि यो नगरपालिकाका पुलिस छन् नि, के अरे नगरपालिकाको पुलिस पनि लाग्यो होइन, वडा अध्यक्ष पनि लाग्यो, नगरपालिकाको पुलिस पनि लाग्यो, ब्याङ्कले गुन्डा पालेको छ। अनि हेर्नुहोस् त, त्यो चेलीको खुट्टो भाँचिदियो। अनि केही पत्रिकाहरू कस्ता छन् थाहा छ? केही पत्रिकाहरू कस्ता छन् भने अब भनौँ कि नभनौँ, फेरि भन भने फेरि रिसाउला। विज्ञापनको लागि आमा बेच्ने, छोरी बेच्ने पत्रिका भेटियो। आफ्नो देश बेच्ने विज्ञापनको लागि। ठिक्क मरेको दिन तेरीमा टोक्ने।
आयो भने यहाँ राख्ने।
ल हेर्नुहोस् यो चेलीको खुट्टो, यो चेलीको खुट्टो हेर्नुहोस् तपाईँहरू पहिला। यहाँ ल्याउनुहोस् त्यो चेलीलाई, बोकेर ल्याउँ। एउटा रहेछ यहाँ मिटर ब्याजमा पैसा ल्याउँदै रहेछ, के अरे त्यो के महिलाको नाम शान्ति तिवारी भन्ने। आइजिबीलाई पनि मेरो हातमा घुमाउँछु, इन्सपेक्टरलाई पनि मेरो हातमा घुमाउँछु, चाह्यो भने उनीहरूका जहाँ पनि जान सक्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो एनआइसी एसियाको, ल हेर्नुहोस् यो खुट्टो भाँचेको भाइ। ल ल अलिअलि यता छोडिदिउँ त। एनआइसी एसियाले मैती देवी चोकको घर पनि खायो, खुट्टो पनि भाँच्यो। आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी। अनि एमालेका युवा सङ्घका केही नेता के भन्छन् थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै पनि कुनामा यस्तो अम्लो ठहर्याएर नि कार्यक्रम गरेर देखाओस् त। म त्यसलाई के भन्छु भने नि, यति मान्छे कसरी भेला हुन्छन्? पैसा नदिकन, पैसा नदिकन, पैसा दिएर ल्याएको भिड हो यो। कुरा भन्नु होइन, यो भिड छ नि साँच्चा दिलले देश बचाउन आएको भिड हो। हेर्नुहोस् मान्छे रोका, मान्छेको हातमा फुटेको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् चेलीबेटीहरू यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ आऊ। ल हेर्नुहोस्, ल यहाँ आउनुहोस् तपाईँहरू, हेर्नुहोस् पीडा। यही हो, यही हो देश, यही गर्नलाई गणतन्त्र ल्याएको। ल हेर्नुहोस्, ल हेर्नुहोस् क्यामेरा दाइ, दुर्गा प्रसाईले त नि, ल आउनुहोस्, यता आउनुहोस् त, सबै आउनुहोस्। यिनीहरू घरबार बिन भएर यिनीहरूलाई पक्राउ पुर्जी छ आज।
सबैजना होला नि फेरि, सबैजना
सबै आऊ, होइन आउनु।
यहाँ राखिदिनु। पीडित जति
ल हेर्नुहोस्,
मिसेर अरू आउला कि
होइन ऊ त्यहाँ
तलै राखौँ न, तलै
ठिक छ। ल अनि
तलै राखौँ।
तल तल राखिदिनु,
महानगर प्रहरी वडाको वडा अध्यक्ष, ल हेर्नुहोस्, होइन ऊ त तल तल राख्नु।
तल तल राखिदिनु, तल
ल यो बहिनीहरूलाई माथि ल्याउँ यहाँ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्ता मान्छेको के यहाँ हेर्नु त, यता आउँ, दुई चारजना यता आउँ।
भाइ, तल
ल ल अरू तल राखौँ।
अरू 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 तल राखिदियो भाइ, तल लाइनमा अरू अरूलाई तल राख। ल
ल अब यस्ता मान्छे नि, यस्ता मान्छे हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहारमाथि प्रचण्ड केपी ओली, शेरबहादुर देउपा, आर्जु देउपाहरूले के राजनीति गरेको, के राजनीति गरेको? ल भन्नुहोस्, ल हेर्नुहोस्, के राजनीति गरेको? ल भन्नुहोस्, राजनीति के गरेको? यिनीहरूलाई राजनीतिक दुर्गा प्रसाईसँग सिक्न भन्नु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, रोको औ साथी हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल यहाँ माथि आऊ
यो दिदीलाई चाहिँ यता माथि बोलाउनु न, यो दिदीलाई चाहिँ यता माथि। दिदी तपाईँ आउनु त, तपाईँ
ल ल हेर्नुहोस्,
त्यो उता मोटी दिदीलाई चाहिँ मात्रै बोला न।
ल हेर्नुहोस्, एकैछिन है, ल हेर्नुहोस् त, यही हो देश। 21औं शताब्दीमा, एकछिन एकछिन, 21औं शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश है। 21औं शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश, केपी ओली प्रचण्डहरूले चलाएको देश, शेरबहादुर देउपाहरूले चलाएको देश। जनता यस्ता छन्, हेर केपी ओली, हेर प्रचण्ड, तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ, तिमीहरूका 7 पुस्ता नासिएर जान्छन्, 7 पुस्ता अपराधी हो, 7 पुस्ता।
यता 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 यता।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्,
मेरो सबै बर्बाद भयो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यही होइन हृदय बिदारक कथा, कथाले के मागेको छ? अनि पत्रकार साथीहरूलाई के भन्छ भने नि, मेरो विषयमा लेख्नुहोस् अपराधी भनेर, तर यिनीहरूलाई बचाउनुहोस्।
पक्राउ पुर्जी
हेर्नुहोस्, पक्राउ पुर्जी गरेर घर जाँदैन आज। 10 दिनदेखि मेरो घरमा बसेका छन्। ल हेर्नुहोस्,
पैसा लिएर पनि चेक फिर्ता नदिने महिलाहरू।
पैसा लिएर पनि ऊ नदिने।
दिदी यता हेर्नु,
त्यो आइमेलाई, त्यो शान्ति के अरे त्यसको नाम,
यहाँ दुई शब्द बोल्नु ल तपाईँ बोल्नुहुन्छ दुई शब्द?
नाम
सर दुई शब्द बोल्ने अरे, यो दुई शब्द बोल्ने अरे।
क्यान्सरको बिमारी। ल यो बहिनीलाई सुन्नुहोस् कुरो, त्यो शान्ति के अरे,
ल तपाईँ बोल्नु।
तिवारी दाइ,
त्यो शान्ति तिवारी र त्यसको बुढा पत्रकार छ अरे, के नेपाली काङ्ग्रेसको के अरे, शिव के अरे,
शिव प्रसाद लम्साललाई, शिव प्रसाद लम्साललाई
शिव प्रसाद लम्साल भन्ने, त्यसलाई जहाँ बाटोमा भेटायो साथीहरू ती घोप्टो पारेर लात्ताले हान्नु, ती घोप्टो पारेर लात्ताले हान्नु। यसको फोटो सार्वजनिक गरेर यसलाई घोप्टो पारेर लात्ताले हान्नु।
खै थाहा छैन कसरी। म जस्तो त कतिजना दिदी म जस्तो त कतिजना दिदी बहिनीहरू हुनुहुन्छ, कति घरबार भएको छ, कतिलाई
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो दिदीलाई क्यान्सरको पीडा छ।
कतिजना जेल जानु भएको छ। मलाई पनि अहिले चेक अनुदानमा ब्याङ्क के कसमै सबैमा चेकमा गरेर मलाई जस्तो बनाएको छ। घर नगरमा भागी भागी हिँड्नु परेको छ सबैजना।
मान्छेहरू छेक्नु पर्यो, सबै आयो
धेरै दिदी बहिनीहरू, म जस्तो धेरै दिदी बहिनीहरूलाई घर बिन बनाएको छ।
भाइ, मान्छे छेक्नु उता उता छेक्नु
मेरो बच्चा कतातिर म कतातिर भएको छ।
तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरूले पैसा न। र
सबैजना के हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
ल सम्पूर्ण, हेलो, ल ल ल बचाउँछु बचाउँछु, बचाउने भनेर लागेको।
दाइ तपाईँ त हाम्रो लागि भगवान् भयो दाइ।
यो कागजहरू छ
ल सम्पूर्ण पत्रकार साथीहरूलाई
दिदी, अब निस्क्यौँ ल।
हुन्छ।
यो हृदय विदारक कथा हो यो। नेपालमा तपाईँलाई म एउटा कुरा भन्छु आज, यो कथा अमेरिकाको फिल्म निर्माताले भेटायो, फिल्म डाइरेक्टरले भेटायो भने नोबेल पुरस्कार पाउँछ। फिल्म बनायो भने नोबेल पुरस्कार।
थाम्दैन स्टेजले अहिले फेरि।
के कुरा गर्नुहुन्छ तपाईँहरू? आज दुर्गा प्रसाईले त्यत्तिकै हिँडेको छैन। होइन, यो फैसला हुन्छ, डराउनु पर्दैन।
झर्नु त यता,
आजदेखि मैले आन्दोलन सुरु गरेको छ त किन डराउनुहुन्छ?
तपाईँ अलिकति यो छोडिदिनु न, यो थाम्दैन क्या स्टेजले। लु त झर्नु त, ल लु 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 झर्नु त, झर्नु दिदी तल।
ल ल हेर्नुहोस् ओ साथी हो, नेपाली पढ्न आउँदैन कि? नेपाली पढ्न आउँदैन, इङ्ग्लिस कागजमा टिपाएको छ।
भयो भयो रे, यस्तो न भयो भयो भयो,
ल हेर्नुहोस्, खुट्टा समाउँछन् सबै।
लु जानु, नडोकिकन जानु।
त्यसले गर्दाखेरि
ल भयो भयो दिदी, भयो दिदी, छोडिदिनु,
दिदी, जानु जानु,
न खुट्टा नधुन्डो न हौ।
त्यहाँ तल गएर बस्नु।
त्यसले गर्दाखेरि
ल त्यहाँ झारौँ त दाइ, तपाईँ अलिकति छोडिदिनु न, त्यहाँ मान्छे ऊ हुन्छ।
ल ल सम्पूर्णलाई म एउटा कुरा के भन्छु भने, मैले तपाईँहरूलाई लाग्थ्यो होला दुर्गा प्रसाईले आफ्नो लागि गरेको भनेर, मैले मेरो लागि गरेको होइन क्या।
यो सबै प्याक भयो क्या, स्टेजले थाम्दैन अहिले। तलै झरौँ, तल झारौँ त, झर्नु त, यो अलिकति उता आउनु तपाईँ आउनु, कामै छ भने दिदी झर्नु ल ए सब
दुर्गा माताको कसम, मैले मेरो लागि गरेको होइन, यो नागरिकहरूको लागि गरेको।
फोटोकपी दियो, फोटोकपी दियो, फोटोकपी दियो,
मलाई तपाईँहरूले साथ दिनुहोस् क्या, साथ दिनुहोस्, नागरिक बचाउँ।
लु भयो, लु झर्नु त अहिले अहिले के हजुर?
फोटोकपी दियो,
अँ ल फोटोकपी ल, ओ
ल
दे दियो।
ल भयो भयो, पर्दैन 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 फोटोकपी पर्दैन दिदी।
तपाईँहरूको केही हुँदैन।
ल
तपाईँहरूलाई एउटा कुरा के बुझ्नु भने, हिजो राक्षसहरूको पालामा नि त्यतिखेर भगवान्ले दुर्गाको रूपमा नि महिलाहरूलाई पठाएको थियो, अहिले लोन मान्छेको रूपमा, पुरुषको रूपमा मलाई पठाएको छ।
यो थाम्दैन अहिले, झर्छ र पो त समस्या भयो त।
तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ। र म यहीँबाट घोषणा गर्छु, मेरो 80% सम्पत्ति लैजा सरकार, तर यिनीहरूको ऋण मिना गर।
लु त,
मेरो 80% सरकार पैसा दिन त सम्पत्ति दिन तयार। तर ल हेर्नुहोस् साथीभाइ हो,
ल ल म राखिदिन्छु ल
त्यो भन्दै
ल ल,
सरजी
ल त्यो भन्दै
बोलेको बेला होइन, छोडिदिनु भयो भयो, लु ए उतै उतै उतै
दाजु भिड भयो अरे यसरी। दाजु दाजु दाजु, एनआरएनको
अब
बड़ी किस्ता वाला गाड़ी देता गाड़ी देता दुआर पर आके घर में ताला मारता।
कुरा सम्झाउने भन्नुभएको थियो नि, एनआरएनको सम्झाउनु भन्नुभएको थियो, एनआरएनको
एनआरएनको अघि भनिसक्यो,
त्यो अब उतैबाट खेलौँ न अरू चाहिँ
बाहिर निस्किने हामी।
1 लाख रुपियाँ दिनुपर्ने
आवतानी आवतानी।
होइन। अब यहाँ यस्ता पहाडबाट आएका छन् मान्छेले, यहाँ हग्यो भने बालनलाई पैसा तिरौँला न, किन डराउने? अब यहाँ फोहोर गऱ्यो भने यस्ता मान्छेले नि पैसा तिर्नुपर्छ, म तिर्दिउँला। अब यस्ता मान्छेको जाने कहीँ त छैन।
यो मान्छे निकाल्नु पर्ने, अलिकति बाटो खोलौँ त,
त्यसले गर्दाखेरि ल हेर्नु साथी हो, नेपालको 21औं शताब्दीमा नेपालमा कम्युनिस्ट सरकारले नि राजालाई फ्याँकेर हेर्नुहोस् है यहाँ पार्टनरको भन्दा दीपक मल्होत्रा, विनोद चौधरी, नेपालबाट केनियासम्म लगानी।
उता अलिकति गरिदिनु
अब अरू नेताको आउँछ, नेताको थाहा पाउनु हो।
उताबाट पठाउँ पठाउँ, उतैबाट नकुल भाइ उतैबाट उता जाम भयो।
ल त्यो भन्दै ल तपाईँहरू भन्नुहोस्। त्यो भन्दै मैले बिदा लिएँ, म त्यहाँ तल आउँछु।